कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। यहाँ आएर बर्थडे मनाइदिन पाउँदा बहिनीको साह्रै खुसी लागेको छ नानीको।
धन्यवाद यहाँहरूलाई। हेर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। रियादकै सबभन्दा चर्चित 14,000 सब्सक्राइबभन्दा माथि भएको लाल इन्टरटेनमेन्ट बहुचर्चित इन्टरटेनमेन्ट हो। हामी हुर्किएका अत्यन्तै मिलनसार सुरिलो कला र गलाका धनी उत्तिकै नृत्य प्रस्तुत गर्ने मेरा आदरणीय प्रिय आत्मीय साथी हाम्रो गुप्त विकजीसँग हुनुहुन्छ। विशेष समारोह मात्रै उपस्थित हुनुहुन्छ, उहाँको दर्शन गर्न पाइन्छ। म्याडम नमस्ते, आराम हुनुहुन्छ?
ए नमस्ते। हजुर आरामै छु।
कस्तो लागिरहेछ आज यसरी भेट हुन पाउँदा?
रमाइलो लागिरहेछ। फर्स्ट टाइम भेटेको हाम्रो त नानीहरूलाई, बर्थडे गर्ललाई।
ए हो है, पहिलोपटक नानी साउदी आएकी हुन्, त्यो भएर हजुर हाम्रो पारिवारिक भेटघाट पहिला भए तापनि पहिलोपटक भेट हुनु।
त्यही त। कति प्यारी छे। तर रमाइलो भइरहेछ।
साउदी अरबकै हाम्रा एउटा चर्चित नाम हो रुद्र कार्की। हरेक खेलकुददेखि लिएर हरेक यस्ता किसिमको सामाजिक क्रियाकलापमा उहाँका सहयोगी हातहरू अगाडि बढिरहन्छन्। मेरा भलिबलका गुरु, मेरा गाउँका दाजु, मलाई माया गरेर मेरा अत्यन्तै नजिकको मेरो प्यारो साउदीको एकमात्र दाजु विष्णु पौडेलज्यूलाई दाजु दर्शन।
साउदीमा आएर मनाउन पाउँदा एकदम खुसी लागेको छ।
धन्यवाद। कस्तो हुँदैछ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। हजुरहरू यति बेला हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, जो साउदीको सम्पूर्ण चर्चित एकदम।
छोरी अंकिता पौडेललाई जन्मदिनको लाखौँ लाख शुभकामना। आउने दिनहरूमा नानीको चाहिँ उज्जवल भविष्यको कामना गर्दै निरोगी हुनु, दीर्घजीवी हुनु, सुस्वास्थ्य राम्रो हुनु, मेरो मुरी मुरी शुभकामना।
अब आउने ईदमा कलाकार, नेपालबाट कलाकार ल्याउने र एउटा बृहत र भव्य कार्यक्रम गर्ने परिवार समाजको निर्णय भयो बमोजिम साउदी अरबको एकदमै लोकप्रिय लाल इन्टरटेनमेन्ट मार्फत हामीले यिनी सम्पूर्ण जानकारीहरू हजुरहरूलाई उपलब्ध गराउँदैछौँ। कस्तो लाग्छ हजुरलाई?
एकदम खुसी लागिरहेको छ, रमाइलो छ। नानीको बर्थडे अहिले होइन।
नागेश तामाङज्यू नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै।
कस्तो लागिरहेछ आजको यो जन्मोत्सवमा सरिक हुन पाउँदा?
यो जन्मोत्सवमा सरिक हुन पाउँदा आफूलाई एकदम खुसी।
नमस्ते, हजुर आरामै छु।
आराम हुनुहुन्छ? आज हामीले नानी प्यारी छोरीको बर्थडे मनाउँदैछौँ भव्य रूपमा साउदीमा ऐतिहासिक रूपमा पहिलो। हजुरहरूले सिद्धगङ्गामा जुन एउटा सिद्धगङ्गा सेवा समाज भनेर संस्था खोल्नुभएको थियो, त्यसले विभिन्न त्यहाँका माध्यमिक विद्यालयहरूमा कम्प्युटर वितरण गरेको खबरहरू हामी मेरो नजिक पाएको छु। नमस्ते दाजु, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम ठिक छ।
कस्तो लागिरहेछ आजको यो कार्यक्रममा?
होइन यो
भित्र आइदिन आग्रह गर्दछु। त्यसपछि यहाँ हाम्रो भुटुवाहरू, स्पेसल मासुहरू।
हुँदैछ।
हजुर
तैपनि अब बाहिरको रौनक, साथीभाइसँग गफगाफ गरेर रमाइलो महसुस भइरहेछ।
हजुर
धेरै साथीहरू आउनु भएको छ र अझै।
नमस्ते। आज हामी यो 28 तारिक अप्रेल 2018 को दिनमा हाम्रो पारिवारिक समाजका अध्यक्ष श्री अमृत पौडेलज्यूको एकमात्र प्यारी सुपुत्री श्री अंकिता पौडेलज्यूको यो जन्मदिनको शुभ उत्सवमा हामी भेला भइरहेका छौँ। यति बेला हामीले निम्ताइएका साउदी अरबका विशिष्ट विशिष्ट व्यक्ति अथवा मेरा आदरणीय दाजुहरूको यहाँ बिस्तारै बिस्तारै उपस्थित हुँदैछ। पारिवारिक समाजका सदस्यज्यूहरू पनि बाहिर आउने क्रम जारी छ। बाहिर खाना लगायतका विभिन्न परिकारहरू बन्दैछन्। आज यस कार्यक्रममा हामीले जन्मदिनको मात्रै नभएर अब आउने ईदमा कलाकार, नेपालबाट कलाकार ल्याउने र एउटा बृहत र भव्य कार्यक्रम गर्ने परिवार समाजको निर्णय भयो बमोजिम त्यसै अनुसार यहाँका विशिष्ट व्यक्तिहरूसँग सरसल्लाह गरी कसरी हामी समायोजन र सहमतिमा सबै सहरमा गर्ने हिसाबले कसरी समय र व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा पनि आज हामी छलफल गर्दैछौँ। यस लगत्तै हामीले त्यस सम्बन्धी कार्यक्रम हाम्रै यही साउदी अरबको एकदमै लोकप्रिय लाल इन्टरटेनमेन्ट मार्फत हामीले यिनी सम्पूर्ण जानकारीहरू हजुरहरूलाई उपलब्ध गराउँदैछौँ। प्लिज हाम्रो लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद। सामु निकै नै प्रख्यात मेरा आदरणीय सर्जक कवि, मलाई माया गर्ने मेरा दाजु, जनसम्पर्क समितिका प्रथम उपसभापति, भूपू महामन्त्री, उहाँका धेरै ऊ छन्, संज्ञाहरू छन्। आज मैले आदरणीय नम्र लामिछानेज्यूलाई यहाँ मेरो नजिक पाएको छु। नम्र दाजु नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम ठिक छ।
कस्तो लागिरहेछ आजको यो कार्यक्रममा आउनु पाउँदा?
होइन यो त खुसीको, यो परदेशको ठाउँमा यसरी एउटा पारिवारिक रूपमा हामी सबै जमघट हुन पाउनु एकदमै खुसीको कुरा हो र यस्तो खालको एउटा ब्याकग्राउन्ड, एउटा प्लेटफर्म तयार गरेको यो पारिवारिक समाजलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
र एउटा आफ्नै नेपाल जस्तै महसुस भइरहेको छ सबैजना साथीभाइहरू भेटघाट हुन पाउँदाखेरि।
धन्यवाद, धन्यवाद दाजु, हजुरको यो मिठो प्रतिक्रियाको लागि। हामी पुनः तपाईँहरूसँग आउनेछौँ। बाहिरको चहलपहल के छ हामी उता पनि जान्छौँ र हाम्रा नजिकै भने यति बेला हाम्रा के अरे सिर्जना संस्कृतिका हाम्रो संयोजक श्री नागेश तामाङज्यू हाम्रो सामु हुनुहुन्छ। नागेश तामाङज्यू नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै।
कस्तो लागिरहेको छ आजको यो जन्मोत्सवमा सरिक हुनु पाउँदा?
यो जन्मोत्सवमा सरेक हुन पाउँदा आफूलाई एकदम खुसी लागेको छ र हाम्रो आजको जुन मनाउन गइरहेको अंकिता पौडेलज्यूको नानीलाई आज हामी बर्थडे मनाउन आइरहेको छौँ।
पौडेल हाम्रो छोरी।
एकदम आफूलाई पनि खुसी लागिरहेछ। धन्यवाद।
धन्यवाद, धन्यवाद। हामी फेरि यसै गरी यहाँ हाम्रो अतिथिको कुर्सीमा विराजमान हाम्रा आदरणीय दाजु नमराज सरी नारायण भट्टराईज्यूलाई म सोध्न चाहन्छु। नमस्ते नारायण दाजु, आराम हुनुहुन्छ?
नमस्ते।
घर परिवार सबै आरामै?
एकदम ठिक, एकदम ठिक,
आज हामीले यो जन्मोत्सव कार्यक्रम मनाउँदैछौँ, लगायत विभिन्न किसिमका सरसल्लाह हुँदैछ, हजुरहरूलाई कस्तो लागिरहेछ अहिले?
एकदम खुसी लागेको छ। हाम्रो पारिवारिक समाजका अध्यक्ष अमृतसरको छोरीको बर्थडे मनाउनु पाउँदा एकदम खुसी लागेको छ। नेपालमा भएको फिलिङ भएको छ।
धन्यवाद दाजु, हजुरहरूको उपस्थितिले नै यो हामी सफल हुने हो, सबै रमाइलोसँग हुने हो। यसै गरी मेरा भलिबलका गुरु, मेरा गाउँका दाजु, मलाई माया गरेर मेरा अत्यन्तै नजिकको मेरो प्यारो साउदीको एकमात्र दाजु विष्णु पौडेलज्यूलाई दाजु दर्शन, आराम हुनुहुन्छ?
ठिक छ।
आउँदा अलिकति गाह्रो भयो होइन लोकेसनले?
गाह्रो केही छैन, मनमा चाहिँ खुसी हुनुपर्छ, गाह्रो कोही पनि हुँदैन होइन।
हजुर, आज हामीले यो एउटा हाम्रो पारिवारिक समाजका अध्यक्ष श्री अमृत पौडेलज्यूको छोरीको जन्मोत्सवमा सबैले इन्भाइट गरेका थियौँ, कस्तो लागिरहेको छ हजुरलाई?
र एकदम खुसी लागेको छ। र चाहिँ मेरो त आफ्नै पनि अब चाहिँ दाजु गोतियार भएको भएर अब छोरीको उसमा चाहिँ अब आउँदाखेरि धेरै खुसी लागेको छ।
गोत्यार
र चाहिँ यो पारिवारिक सेवा समाजले चाहिँ साउदी अरबको चाहिँ इतिहासमा धेरै राम्रो काम पनि गरेको छ र यसरी जुट भएर चाहिँ सबै साथीभाइहरूले त मलाई धेरै खुसी लाग्छ। र म पनि एउटा चाहिँ सोसल वर्कमा चाहिँ समाजसेवामा चाहिँ रुचि राख्ने मान्छे भएको नाताले गर्दा यस्ता कार्यक्रम हुँदा मलाई धेरै खुसी लाग्छ।
समाज हजुरहरूले सिद्धगङ्गामा जुन एउटा सिद्धगङ्गा सेवा समाज भनेर संस्था खोल्नुभएको थियो, त्यसले विभिन्न त्यहाँका माध्यमिक विद्यालयहरूमा कम्प्युटर वितरण गरेको खबरहरू हामीले प्राप्त गरिरहेका छौँ, त्यससम्बन्धी थोरै प्रकाश पारिदिनु।
धन्यवाद भाइलाई र यो चाहिँ मौका दिनुभयो र त्यसमा तपाईँ पनि आफै पनि हामीलाई चाहिँ सपोर्ट गर्ने र आफै पनि एउटा स्कुलको संयोजक भएर काम गर्नुभएको थियो, जो तपाईँ र म थियौँ। र अरू हामी 9-8वटा विद्यालयमा चाहिँ कार्यक्रम हाम्रो चलिरहेको छ, 6वटा विद्यालयमा हाम्रो सम्पन्न भएको छ र लगभग चाहिँ 50-60 लाखको बराबरको चाहिँ सहयोग राशि हामीले स्कुलमा दिएको अवस्था छ। र यो दुई शब्द यहाँ राख्न दिएकोमा भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु, हजुरको समस्याप्रति हामी नमन ज्ञापन गर्दछौँ, धन्यवाद।
Okay, thank you.
कस्तो हुँदैछ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। हजुरहरू यति बेला हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, जो साउदीको सम्पूर्ण चर्चित एकदम राम्रो ऊ हो। यसै गरी हामी आजको बाहिर यो चहल पहलमा आइसकेका छौँ। यति बेला हामीसँग आजको मेन पात्र आज जसको कारण हामी यहाँ भेला हुँदैछौँ, उहाँ ए छोरी आऊ नानी, ल मल्टिप्लग उहाँ हाम्रो नागेश सरलाई दिनु पर्यो। आज हामी यस यो इस्तारामा हामी उपस्थित छौँ। आज हाम्रो छोरी श्री अंकिता पौडेलको विशेष जन्मोत्सवमा हामी सरिक भएका छौँ। यसै गरी आज हाम्रा यहाँका विशिष्ट पाहुना हाम्रो लेडिज ग्रुपहरू यहाँ विराजमान हुनुहुन्छ। यहाँ आजको मेन पात्र हाम्रो नानीको मम्मी लक्ष्मी पौडेलज्यू, जो पारिवारिक समाजको अध्यक्षकी श्रीमती हुनुहुन्छ, उहाँसँग मैले थोरै केही कुरा गर्न चाहन्छु। भाउजू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै छु।
आज हामीले नानी प्यारी छोरीको बर्थडे मनाउँदैछौँ भव्य रूपमा, साउदीमा ऐतिहासिक रूपमा पहिलोपटक। कस्तो लाग्छ हजुरलाई?
एकदम खुसी लागिरहेछ, रमाइलो छ। नानीको बर्थडे अहिले होइन, साउदीमा आएर मनाउन पाउँदा एकदम खुसी लागेको छ।
मेरो बर्थडे होइन।
ल धन्यवाद। त्यसै गरी हाम्रो नानीकी प्यारी आन्टी हाम्रो भावना बेलासीजी हुनुहुन्छ यहाँ, हजुरलाई कस्तो लागिरहेछ?
नमस्कार, एकदम खुसी लागिरहेको छ यहाँ आएर बर्थडे मनाइदिन पाउँदा बहिनीको साह्रै खुसी लागेको छ नानीको।
धन्यवाद यहाँहरूलाई। हाम्रो म्याडम हुनुहुन्छ यहाँ, टाढादेखि आउनुभएको, विशेष विशेष समारोह मात्रै उपस्थित हुनुहुन्छ, उहाँको दर्शन गर्न पाइन्छ। म्याडम नमस्ते, आराम हुनुहुन्छ?
ए नमस्ते। हजुर आरामै छु।
कस्तो लागिरहेछ आज यसरी भेट्नु पाउँदा?
रमाइलो लागिरहेछ, फर्स्ट टाइम भेटेको हाम्रो त नानीहरूलाई बर्थडे गर्ललाई।
ए हो है, पहिलोपटक नानी साउदी आएकी हुन्, त्यो भएर हजुर हाम्रो पारिवारिक भेटघाट पहिला भए तापनि पहिलोपटक भेट हुँदैछ।
त्यही त, कति प्यारी छ तर रमाइलो भइरहेछ।
यहाँ हाम्रो अर्को समाजसेवी दाजु तथा नेपाली जनसमितिका सभापति हाम्रो कोखामा हुनुहुन्छ। हरेक यस्ता सामाजिक क्रियाकलापमा उहाँ आबद्ध हुनुहुन्छ। म उहाँसँग थोरै एउटा उहाँको जिज्ञासा लिन चाहन्छु। दाजु त सभापतिजी हुनुहुन्छ, जय नेपाल, नमस्ते।
हजुर नरुणजी, जय नेपाल, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आराम भन्नुहोस्।
आज हामीले पारिवारिक समाजका हाम्रा प्यारा दाजु अध्यक्ष श्री अमृत पौडेलज्यूको सुपुत्रीको यो जन्मोत्सव मनाइरहेका छौँ। यहाँले एक दुई शब्द राखिदिनु न।
छोरी अंकिता पौडेललाई जन्मदिनको लाखौँ लाख शुभकामना। आउने दिनहरूमा नानीको चाहिँ उज्जवल भविष्यको कामना गर्दै निरोगी हुनु, दीर्घजीवी हुनु, सुस्वास्थ्य राम्रो हुनु, मेरो मुरी मुरी शुभकामना।
धन्यवाद, यो आशीर्वाद र प्यारो शब्दको लागि धन्यवाद। यसै गरी हामी अर्का विशिष्ट समाजसेवी हरेक यस्ता कार्यक्रममा उहाँका सहयोगी हातहरू आउने गर्छन्। काभ्रे सेवा समाजका वरिष्ठ सल्लाहकार हुनुहुन्छ, हाम्रो जनसम्पर्क समितिका उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँका अनेकौँ संज्ञाहरू छन्, उपसंज्ञाहरू छन्, त्यो भनेर थाकित हुँदैन। हाम्रो अत्यन्तै प्यारो र आदरणीय दाजु श्री द्वारिका राज गिरीज्यूलाई जय नेपाल, नमस्ते।
नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु।
आज यो के को तयारी हो? आजको हाम्रो दुईवटा कार्यक्रम यसैमा हो।
होइन, अब अमृत पौडेलजी मेरो एकदमै अनन्य मित्र साथी, उहाँको छोरीको जन्मोत्सवको दिन किन म पनि हाम्रो पनि काभ्रे सेवा समाजको एउटा अधुरो कार्यलाई किन पुरा नगर्ने भनेर हामीले यसो त्यो मौकाको फाइदा उठाउँदै हो। सब एक काम दुई पन्थ। सबैलाई जानकारी नै छ, अघिल्लो वैशाख 1 गते हामीले काभ्रे सेवा समाजले हाम्रो वार्षिक उत्सव मनाएर शैक्षिक विकासको लागि अक्षय कोष गठन गरेका थियौँ र त्यसमा चाहिँ धेरै साथीहरूले सहयोग गर्नुभएको थियो र सहयोग गर्ने साथीहरू लगभग लगभग 100% साथीहरू नै यहाँ आज उपस्थित हुनुहुन्छ यो बर्थडेमा। त्यसैले त्यही बेलामा उहाँहरूलाई सम्मानसहित यो कदर पत्र प्रदान गर्ने त्यो अवसर हामीलाई मिलेको छ आज, त्यही फाइदा उठाउँदै हो हामी।
धन्यवाद दाजु। म यसमा थोरै प्रकाश पार्न चाहूँ। हाम्रो साउदी अरबमा गठन भएको काभ्रे सेवा समाज विगत छोटो अवस्थामै विभिन्न राम्रा काम कार्य गर्न सफल भएको छ। यस सम्बन्धमा गएको वैशाख 1 गते नेपालको नयाँ वर्षको उपलक्ष्यमा काभ्रे सेवा समाजले काठमाडौँमा एउटा बृहत ठुलो एउटा कार्यक्रम गरी अक्षय कोष खडा गरेको थियो, जसमा 10 लाख रुपियाँको सुरुमै शिक्षामा लगानी गर्ने किसिमको अक्षय कोष खडा भएको छ। त्यसैमा हामी यहाँ विभिन्न रियादमा रहने साथीहरूले सहयोग गरेका थियौँ। उहाँहरूले आज काभ्रे सेवा समाजले यही हाम्रै आजको जन्मोत्सवको मञ्चबाट कदर गर्ने भन्दै यहाँ कदर पत्रहरूको तयारी गरिरहेको छ। यो नै हामीले जानकारी गराउन चाह्यौँ। धन्यवाद। हामी यता किचनतिर लाग्छौँ, के हुँदैछ आजको विशेष उसमा। हामी तपाईँहरू लाल इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। रियादकै सबभन्दा चर्चित 14,000 सब्सक्राइबभन्दा माथि भएको लाल इन्टरटेनमेन्ट बहुचर्चित इन्टरटेनमेन्ट हो। हामी अहिले भने यसरी हामी पारिवारिक समाजका कोषाध्यक्ष श्री मदन ओडारीज्यूसँग छौँ। मदन सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै,
कस्तो लागिरहेछ आज यो जन्मोत्सवमा सरलाई?
एकदम राम्रो, एकदम रमाइलो भइरहेछ है।
हजुर
अब हुन चाहिँ अब सुरु हुने तर्खर हुँदैछ, तैपनि अब बाहिरको रौनक, साथीभाइसँग गफगाफ गरेर रमाइलो महसुस भइरहेछ।
हजुर हजुर
धेरै साथीहरू आउनु भएको छ र अझै बढी रमाइलो अब हुने नै छ। हाम्रो विशेष कार्यक्रम त सुरु हुन बाँकी नै छ।
हजुर
सांस्कृतिक कार्यक्रमका साथै विभिन्न कार्यक्रम हुनेवाला छ। अब त्यसको मनोरञ्जन लिन हामी यहाँ एकदम पर्खेर बसिरहेको अवस्था छ सर।
हजुर हो। धन्यवाद मदन सर, यो सम्पूर्ण कार्यक्रमको लागि हजुरको सल्लाह हामीलाई प्राप्त भयो। यो सम्पूर्ण कार्यक्रम यो हाम्रो हजुरको हामीले नै आयोजना गरेको, हजुरको विशेष हात छ यो कार्यक्रम आज हुनुमा।
एकदम एकदम
धन्यवाद। म फेरि हजुर सामु आउनेछु है।
धन्यवाद सर, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्।
नमस्ते रुद्र सर, नमस्ते। हाम्रो रियादको तथा साउदी अरबकै हाम्रा एउटा चर्चित नाम हो रुद्र कार्की। हरेक खेलकुददेखि लिएर हरेक यस्ता किसिमको सामाजिक क्रियाकलापमा उहाँका सहयोगी हातहरू अगाडि बढिरहन्छन्। अहिले भने उहाँ एउटा टेलिकममा हुनुहुन्छ। थोरै आज यस प्रोग्राम सम्बन्धी दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
अब विशेष रूपमा हाम्रो अमृतजीलाई धन्यवाद दिनुपर्छ। उहाँको नानीको कारणले हामी यसरी रमाइलोसँग नेपाल जस्तै चिसो हावा खाएर बस्न पाएछौँ। अब त्योभन्दा छुट्टै अहिले अरू कुनै किसिमको हाम्रो यो भेटघाट कार्यक्रम नभएको हुनाले हामी आपसमा आफ्नो खुसी बाँड्ने प्रतिबद्धता देखाउन चाहन्छौँ। बस।
धन्यवाद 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 धन्यवाद। यसै गरी अहिले मेरो सामु हुनुहुन्छ हाम्रा एउटा गायक, अर्घाखाँचीका पानी खाएर हुर्किएका अत्यन्तै मिलनसार सुरिलो कला र गलाका धनी, उत्तिकै नृत्य प्रस्तुत गर्ने मेरो आदरणीय प्रिय आत्मीय साथी हाम्रो गुप्त विकजीसँग हुनुहुन्छ। गुप्तजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार।
ड्युटी सकेर सिधै यता आउँदै हुनुहुन्छ।
हजुर एकदम, हजुर हजुर।
हाम्रो निमन्त्रणा स्वीकार गरेको धन्यवाद हजुरलाई। एक दुई शब्द राखिदिनु न आजको
धन्यवाद छ, आजको बर्थडेमा निम्तोमा उपस्थित भएको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हजुरको कस्तो किसिमको प्रस्तुति होला नि त?
आजको प्रस्तुति त अब नेपाली प्रोग्राममा नेपाली नै हुन्छ गीत। म लोक दोहोरी गीतमा धेरै इन्ट्रेस्ट दिन्छु र नृत्यमा पनि एकदम अगाडि नै छु भनौँ।
हजुर, हजुरको बिहे भइसकेछ हो?
हजुर, मेरो विवाह।
यो पारिवारिक माहौलमा तपाईँले आफ्नो प्रेयसीलाई कतै मुटुको कुनामा चसक्क सम्झेको अवस्था हो अहिले?
एकदमै।
हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै सम्झिन्छु। म साउदीमा भए पनि एकदमै अब माया गर्छु होइन, याद दिनका दिन नै गर्छु, जति छोडेर टाढा आए पनि भन्न चाहन्छु।
हजुर हजुर, ए ल, धन्यवाद गोपी, धन्यवाद। हामी फेरि भेट्छौँ।
Thank you.
यसै गरी हामी किचनतिर जान्छौँ। किचनको साथीहरूको यहाँ के छ चहल पहल, आजको खानामा साथीहरूले के के गर्नुभएको छ, थोरै म आउन चाहन्छु। आज हाम्रो यस पारिवारिक समाजको सदस्य नै हुनुहुन्छ हाम्रो साथीहरू पनि। यहाँ हाम्रो अहिले 4जना साथीहरू हुनुहुन्छ हाम्रो किचन डिपार्टमेन्टमा। हामी सबै पारिवारिक समाजका सदस्य हौँ, आफ्नो डिपार्टमेन्ट सम्हालेका छौँ। यति बेला भने ल तपाईँले देख्न सक्नुहुन्छ, क्यामेराम्यानलाई म भित्र आइदिन आग्रह गर्दछु। त्यसपछि यहाँ हाम्रो भुटुवाहरू, स्पेसल मासुहरू हुँदैछ। आज हाम्रो कतिवटा खसी ढले सर आज?
आज दुईटा खसी ढल्यो सर।
हजुर, यता के हुँदैछ फलफुलको तयारी सम्बन्धी?
यो हाम्रो अहिले त्यहाँभित्र बर्थडेमा चाहिँ अब यो
ए, फलफुलको भेराइटी हो।
भेराइटी।
हजुरहरूलाई अरू केही आजको प्रोग्राम सम्बन्धी के थोरै भनिदिनु न सर।
हजुर सर, आज के यही हो, अब बनाउँदैछ।
म यहाँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने उहाँहरू सबै पारिवारिक समाजकै सदस्य हो। हामी हाम्रो भाइ, कोही भान्जा पर्नुहुन्छ, कोही भाइहरू पर्नुहुन्छ, सबै हामी समाजकै सदस्य हो। र उहाँहरूको यस्तो मिठो परिकार, यस्तो जादुमय हात छ, मेन मेन मै हुँ अनि सेफलाई पनि उहाँले फेल खुवाइदिनुहुन्छ। हाम्रा सम्पूर्ण कार्यक्रमहरू उहाँहरूको उपस्थित हुन्छ र उहाँको सहयोग हुन्छ। उहाँहरूको साथ, सहयोग र सल्लाह बिना हामी अपूर्ण छौँ। सदा उहाँहरूको सदस्य सहयोग र सहयोगी हातहरूको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद साथीहरू, enjoy. Okay, thank you, thank you.
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।